चप्रा बोकेर आइसक्यो खेतालाहरू कता हो? ए यो त कुया रहेछ, कुया परेको छ कुयाको। अर्ग्यानिक स्याउ आज फेरि चरप्पै पार्नु पर्यो। एकछिनमा खाउँ हो, एकछिनमा भरे भरे के अहिले त भरे एकछिनमा खाउँ। फ्रेस रहेछ फ्रेस
हाम्रोमा त माकुलोहरू बाक्लो मकैहरू अनि यता के
जङ्गल। अब यस्तो भित्र खुम्लिया। लु न लु, छिटो छिटो न। खोइ एउटा आलु चाहिँ चपाइराखौँ न त।
भरिभरि डबल डबल हुन्छ अहिले।
खोइ उयो चाहिँ फुटेको चाहिँ खानु पऱ्यो क्या। ओ यस्तो यस्तो चाहिँ धेरै भयो।
ओम नमो नमो नमो। ए के भन्छु म पनि। खाइयो चटपटे।
चटपटेसँग
हाम्रो पनि टनेलमा भर्खर खन्दैछ।
बाबा आज आलु निकाल्ने क्रममा चटपटे खाजा, आलु खाजा, डिउ खाजा, जुस खाजा, खुर्सानीको ढेँडी चाहिँ यसरी खानुपर्छ जस्तै।
खुट्टा भयो। मलाई त नुन नलागेको लाग्यो त।
हेलो सबैजनालाई फेरि पनि welcome छ एसआर युट्युब च्यानलमा। आज चाहिँ बिहानै खेताला हिँड्यो गाइज छिमेकीको घरतिर। अस्तिको दिन हाम्रोमा खनियो, आज हिजो त मस्त बाँदर खेदियो, आज चाहिँ मकैमा सरी आलु खन्न हिँड्यो मकैबारीतिर है त। अलि हल्का टाउको पनि दुखिरहेको छ, हिजो के भयो के हो, पानीले ठोक्यो, घाम पानी घाम पानी भएर सन्चो पनि छैन, त्यही पनि जानै पर्यो होइन। सबिता चाहिँ उताबाट चप्रा लिएर आउँदैछ कोदालो, म चाहिँ जाँदैछु रोटै रोट। अरू के देखाउनु र, गाउँले जिन्दगी गाह्रो छ, काम गरौँ। चप्रा बोकेर आइसक्यो खेतालाहरू कता हो? हेलो आयो हो, आयो आयो हो आयो। यहाँ स्याउको ल्याप टेस्ट हान्छु आज फेरि म। भात खाएर कहाँ अहिले खान्छ बिहानै भात? हजुर म एकछिनमा आउँछु बरु खानु, अहिले त रुच्दैन, म एकछिनमा बरु आफै आउँछु। अहिले त कहाँ नि रुच्दैन म, अहिले त भर्खर उठेको, टाउको दुखिरहेको छ त्यही पनि आएको। आज फेरि स्याउको ल्याप टेस्ट हान्छु। अब
ए त्यो अहिले टाउको दुखिरहेछ न, अम्बिलो सेउ खायो।
अमिलो खायो भने चट्टै निको हुन्छ, फ्रेस हुन्छ कि हुन्छ हौ। ए यो त कुया रहेछ, कुया परेको छ कुयाको। अर्ग्यानिक स्याउ आज फेरि चरप्पै पार्नु पर्यो। एकछिनमा खाउँ हो, एकछिनमा भरे भरे के अहिले त भरे एकछिनमा खाउँ। फ्रेस रहेछ फ्रेस। मकैबारीतिर लाग्यो र मलाई एकछिनमा खाने, अहिले नखाने। अहिले बिहानै त के खायो र? यसो मकैबारी छ, अब मकैबारीभित्र कता हो मेलो? आमामा जङ्गल रहेछ हौ,
हाम्रोमा त माकुलोहरू बाक्लो मकैहरू अनि यता के
जङ्गल। अब यस्तो भित्र दामी तरिकाले खन्नु पऱ्यो नि त। अरू पनि छ कि छैन खेताला?
यो झारु खेल्नु पाएको भए त अलिक सकिन्छ ल। लु है, हाम्रो पारा त यस्तो छ, यी मकैबारीभित्र मकैबारी दर्याम दर्याम गर्नुपर्ने यसरी।
पुलिसले लान्छ मकैबारी दरम दरम नगर।
आमा सातो उड्या त मेरो त्यतिकै, म बिहोस भएर ढल्दिनँ होला, उसै त म बिरामी छु।
खुम्लिया खुम्लिया।
हाम्रो त रमाइलो छ, मकैबारी दर्याम दर्याम गर्दैछौँ। फेरि बसेको क्या हौ? हेरी लै उता तलतिर दप्ने गर छेउमा ज्वाइँ नै पर्नु भएछ छेउमा। हो ज्वाइँ पऱ्यो खेला गए साथीहरू त पर। साह्रो साह्रो निकाल्ने हो र माटो भरियो यहाँ पसिना आएर यहाँ तासिएर है। ए नि लै लै मकैबारी दर्याम दर्याम गरेर चाहिँ यहाँ हाम्रो खाजा
यहाँबाट
हामी खाँदै करेम करेम।
आइसकेको छ। कुकम्यान आज।
हे वाचिला।
ए बिस्तारै बिस्तारै गरौँ है, बिस्तारै आस्ते आस्ते।
एउटा बोर्काले हाल्नु नै बरु त्यसले भन्दा।
यहाँ डिउ पानी।
आलु खन्ने डिउ अनि चाटपाटे आलु खाने भए त आलु पनि खन्नुपर्छ, फेरि चाटपाटे डिउ मात्र पाइने।
साथीहरू यता छन् है, सबैको पेट्रोल डिजेल सकिएर रिजर्भमा हालेर अहिलेसम्म चलाएको।
भर्खर पेट्रोल पम्पमा आइपुगेछ।
अब मात्र पेट्रोल पम्पमा आएर अब दह्रो हान्नुपर्छ। अब खान छोड्यो भने त गाह्रो हुन्छ त। लु न लु, छिटो छिटो न, खोइ एउटा आलु चाहिँ चपाइराखौँ न त।
भरिभरि डबल डबल हुन्छ अहिले।
खोइ उयो चाहिँ फुटेको चाहिँ खानु पऱ्यो कि। ओ यस्तो यस्तो चाहिँ धेरै भयो।
ओम नमो नमो नमो। ए के भन्छु म पनि।
चटपटे दिउ खोइ यहाँ छ त, साह्रो न छिटो दिउ चाहिँ घुटको हान्नु परेन।
ए डिउ डिउ डिउ
खुर्सानी
खाइयो चटपटे।
चटपटेसँग
हाम्रो पनि टनेलमा भर्खर खन्दैछ।
बाबा आज आलु निकाल्ने क्रममा चटपटे खाजा, आलु खाजा, दिउ खाजा, जुस खाजा, खुर्सानीको ढेँडी चाहिँ यसरी खानुपर्छ।
क्या भयो?
जस्तै
मलाई त नुन नलागेको लाग्यो त।
पिरो त खोर्सानी बनाउँछु, अलि मिठै मिठै बनाइछु।
पिरो रहेछ, अलिक गन्ध चाहिँ नमिठो रहेछ क्या होइन,
गन्ध त कस्तो हुने थियो।
गन्ध चाहिँ नमिठो रहेछ।
डल्ले।
औ यतातिरको भ्यू चाहिँ हेर्नुहुन्छ भने त के लोभ लाग्दो छ नि, म तपाईँलाई देखाउँछु भ्यू। है हाम्रो गाउँबाट देखिने भ्यूहरू त एकदम लोभ लाग्दो हुन्छ हौ, लोभ लाग्दो नि लोभ लाग्दो हुन्छ होइन। आहा, संसार विचित्र छ, स्वर्गको आभास हुन्छ हाम्रो गाउँबाट यो सबै दृश्यहरू निहाल्दाखेरि। है अब सकिन्छ त, हैट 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 होइन, ओभरै खतरै छ क्या। ल